नेपाल एउटा यस्तो मोडमा छ जहाँ आउँदो एउटा चुनावले देशको पुरै भविष्य नै बदल्न सक्ने सम्भावना छ। आज हामी त्यही 2026 को आम चुनावको गहिराईमा पुगेर यसको हरेक पाटोलाई केलाउनेछौँ। यो चुनावको कथा सुरु हुन्छ सेप्टेम्बर 2025बाट, जब देशैभरिका युवाहरू, जसलाई जेनजी पुस्ता भनिन्छ, व्याप्त भ्रष्टाचार र कमजोर शासनबाट आजित भएर जवाबदेहिताको माग गर्दै सडकमा उत्रिए। त्यो आन्दोलनको राप यति चर्को थियो कि त्यसले तत्कालीन सरकारलाई नै घुँडा टेकायो र यसले देशको राजनीतिमा, भन्नुहोस् न, एउटा ठूलो हलचल नै ल्याइदियो। सरकार त ढल्यो, तर अब के? देशको बागडोर अब कसको हातमा जाला त? हो, यही प्रश्नले नै आजको हाम्रो यो विश्लेषणलाई अगाडि बढाउँछ। ल, अब यो आकस्मिक चुनावसम्म देशलाई ल्याइ पुर्याउने सङ्कटलाई अझ नजिकबाट निहालौँ। घटनाक्रमलाई हेर्ने हो भने यो सबै कति छिटो भयो भन्ने कुराले साँच्चै अचम्मित बनाउँछ। हेर्नुहोस् त, सेप्टेम्बर 2025मा आन्दोलन सुरु भयो, त्यही महिना संसद विघटन भयो र सुशीला कार्की अन्तरिम प्रधानमन्त्री बन्नुभयो। अनि धेरै समय नबित्दै मार्च 5, 2026का लागि चुनावको घोषणा भयो। युवा आन्दोलनको शक्तिले कति छिटो परिवर्तन ल्याउन सक्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। यो चुनावको जोड घटाउ बुझ्नुभन्दा पहिले नेपालको मतदान प्रणाली कस्तो छ त्यो बुझ्नु एकदमै जरुरी छ। यो प्रणालीको पहिलो भाग हो पहिलो हुने निर्वाचित हुने, अर्थात् एफपीटीपी। यो एकदमै सिधा छ। मतदाताले आफ्नो क्षेत्रको उम्मेद्वारलाई भोट दिन्छन् र जसले सबैभन्दा धेरै भोट पायो उसैले चुनाव जित्यो। अनि दोस्रो प्रणाली छ समानुपातिक प्रतिनिधित्व वा पीआर। यहाँ चाहिँ मतदाताले कुनै व्यक्तिलाई होइन, सिधै राजनीतिक पार्टीलाई भोट दिन्छन् अनि पार्टीले देशभरि पाएको कुल भोटको आधारमा संसदमा सिट पाउँछ। यसले साना दलहरूको पनि प्रतिनिधित्व सुनिश्चित गर्न मद्दत गर्छ। भनेपछि हरेक मतदाताले दुईवटा मतपत्रमा छाप लगाउनुपर्छ, एउटा आफ्नो क्षेत्रको सांसद छान्न, अर्को आफ्नो मनपर्ने पार्टी छान्न। यही दुई प्रणालीबाट प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरेर कुल 275 जना सांसद प्रतिनिधि सभामा पुग्छन्। र यही जटिल निर्वाचन प्रणाली यो चुनावको सबैभन्दा ठूलो लडाईँको मैदान बनेको छ। त्यो लडाईँ हो स्थापित राजनीतिक शक्ति र नयाँ च्यालेन्जरहरू बीचको। एकातिर छन् स्थापित शक्तिहरू, जसले दशकौंदेखि नेपालको राजनीतिलाई डोर्याउँदै आएका छन्, जस्तै पार्टीभित्रको फेरबदलपछि गगन थापाको नेतृत्वमा आएको नेपाली कङ्ग्रेस, केपी शर्मा ओलीले नेतृत्व गरिरहेको नेकपा एमाले अनि पुष्पकमल दाहालको नेतृत्वमा भर्खरै एकीकृत भएको नेपाल कम्युनिस्ट पार्टी। तर यसपालिको कथा यति मात्रै होइन, किनभने त्यो सडक आन्दोलनले सरकार मात्र ढालेन, यसले एउटा बिल्कुलै नयाँ राजनीतिक ऊर्जा पनि जन्मायो। यो नयाँ लहरमा छन् बालेन शाह जस्ता चर्चित व्यक्तित्वले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी, स्थापित माओवादी धारबाट अलग भएर बाबुराम भट्टराईले बनाएको प्रगतिशील लोकतान्त्रिक पार्टी अनि महावीर पुन जस्ता प्रख्यात सामाजिक उद्यमी पनि स्वतन्त्र रूपमा चुनावमा होमिएका छन्। यो पुरानो र नयाँको लडाईँलाई सबैभन्दा राम्रोसँग बुझ्न झापा 5को चुनावी भिडन्त हेरे पुग्छ। एकातिर छन् दुई पटकका प्रधानमन्त्री केपी शर्मा ओली, जो 1999देखि नै लगभग सधैँ त्यहीँबाट जित्दै आएका छन्। अनि अर्कोतिर उनलाई चुनौती दिन पुगेका छन् काठमाडौँका पूर्व मेयर बालेन शाह। एउटा संस्थापनको प्रतीक, अर्को संस्थापन विरोधी लहरको अनुहार। यो एउटा निर्वाचन क्षेत्रको लडाईँ मात्रै होइन, यो पुरै चुनावको सार हो। यो राजनीति घमासानभन्दा पर यो चुनाव आम नेपालीको दैनिक जीवनसँग जोडिएका मुद्दाहरूमा लडिँदैछ। जस्तै प्रतिनिधित्वको मुद्दालाई नै हेरौँ न। तथ्याङ्कले के देखाउँछ भने जनसङ्ख्यामा महिलाको हिस्सा 51% भन्दा बढी छ, तर मतदाता सूचीमा उनीहरूको सङ्ख्या 49% भन्दा कम छ। र उम्मेद्वार बन्ने कुरामा त यो खाडल झनै गहिरो छ। प्रत्यक्षतर्फ 11% मात्रै महिला उम्मेद्वार छन्। यो साँच्चै एउटा गम्भीर सवाल हो। अर्कोतिर नवगठित नेपाल कम्युनिस्ट पार्टीले आफ्नो घोषणापत्रमा सुशासन, रोजगारी र सामाजिक कल्याण जस्ता विषयलाई प्राथमिकता दिएको छ। उनीहरूको एउटा मुख्य वाचा के छ भने राष्ट्रिय बजेटको 60% हिस्सा स्थानीय सरकारलाई नै दिइनेछ। अर्थतन्त्रको कुरा गर्दा अवस्था अलि मिश्रित देखिन्छ। एकातिर रेमिटान्स बढेर 870 अर्ब पुगेको छ र विदेशी मुद्रा सञ्चित पनि अहिलेसम्मकै उच्च छ, जुन राम्रो कुरा हो। तर अर्कोतिर विश्व ब्याङ्कले राजनीतिक अस्थिरताका कारण आर्थिक भविष्य अनिश्चित रहेको बताएको छ।
अनि हो, यसपालिको चुनावमा खर्च पारदर्शी बनाउन छुट्टै ब्याङ्क खाता अनिवार्य गरिएको छ। यो एउटा सकारात्मक कदम मान्नुपर्छ। त्यस्तै मजदुरहरूको हक अधिकार पनि एउटा प्रमुख चुनावी मुद्दा बनेको छ। जिफन्ट जस्ता शक्तिशाली ट्रेड युनियनहरूले संविधानले दिएको अधिकार रक्षाका लागि जस्तोसुकै मूल्य चुकाउन तयार रहेको भन्दै चेतावनी दिएका छन्। यसले पनि चुनावमा एउटा तरङ्ग ल्याएको छ।
ल, अब चुनावको दिन नजिकिँदै गर्दा कुन कुन कुराले नतिजालाई प्रभाव पार्न सक्छ त? अबको हाम्रो ध्यान त्यतैतिर।
यहाँ केही मुख्य कुराहरू छन् जसमा नजर राख्नुपर्छ। पहिलो, युवा मत। के त्यो सडकमा देखिएको जेनजीको ऊर्जा भोटमा बदलिन्छ? दोस्रो, ग्रामीण र सहरी विभाजन। के नयाँ उम्मेद्वारले सहरमा पाएको समर्थन गाउँसम्म पुर्याउन सक्लान्? तेस्रो, दलीय गठबन्धन। जस्तै पश्चिम रुकुममा देखिएको जस्तो अनौपचारिक तालमेलले पनि नतिजामा ठूलो असर पार्न सक्छ। र अन्त्यमा the Carter centre जस्ता अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको उपस्थिति, जसले यो चुनावलाई विश्वको नजरमा राखेको छ। भनेपछि यो चुनाव एउटा आन्दोलनको गर्भबाट जन्मिएको हो। अब सबैभन्दा ठूलो प्रश्न यही छ, के नेपालको यो नयाँ पुस्ताले साँच्चै देशको भविष्यलाई एउटा नयाँ आकार दिन सक्ला? यो चुनाव केवल सरकार बनाउने प्रक्रिया मात्र होइन, यो त एउटा पुस्ताको आकांक्षाको परीक्षा पनि हो।